पहिला सानो हुँदाखेरि चाहिँ मलाई एउटा कुरा इन्ट्रेस्टिङ लाग्थ्यो कि म सोच्थेँ कि अब हाम्रो कन्ट्रीमा गरिबी छ भनेपछि अब कुनै पनि कन्ट्रीले चाहिँ कति पैसा छाप्ने भन्ने पावर त त्यही कन्ट्रीसँग हुन्छ नि त, त्यसको सेन्ट्रल ब्याङ्कसँग होला है, त्यो गभर्मेन्टसँग हुन्छ नि त पावर। अनि अब नेपालमा गरिबी छ, अब हाम्रो गभर्मेन्टले चाहिँ टन्न पैसा किन छाप्दैन, अनि त्यो पैसा छापेर चाहिँ हरेक जनताहरूको खातामा एक एक करोड रुपियाँ हालिदिए भइहाल्यो, अनि उनीहरूले महिनाभरि ब्याज खाएर जीवन काट्थे, अनि त्यसरी गरिबी हट्थ्यो भन्ने सोच्थेँ मैले सानो हुँदाखेरि। अनि पछि मैले थाहा पाएँ कि अब त्यस्तो गरेपछि महँगाइ बढ्छ। अब महँगाइ कसरी बढ्दो रहेछ भने उदाहरणको लागि जस्तै तपाईँले चाहिँ 10वटा डट पेन बेच्नुपर्ने छ, अब 10वटा डट पेन बेच्नुपर्ने छ, अब 10वटा डट पेन किन्नलाई 12जना चाहिँ लाइनमा खडा छन्, सबै 12जनासँग पैसा छ त्यो डट पेन किन्ने। अब तर डट पेन चाहिँ 10वटा मात्र छ, किन्ने 12जना छन्, सबैसँग पैसा छ। अब त्यतिखेर के हुन्छ, अब दुईजनाले त पाउने होइन नि त डट पेन, अनि जसलाई बढी चाहिएछ उसले के भन्छ भने म 11 रुपियाँ दिन्छु त्यो 10 रुपियाँ पर्ने डट पेनलाई मलाई चाहियो भनेर त्यसरी चाहिँ मूल्य वृद्धि हुन्छ। अब त्यसको ठ्याक्क उल्टा हेरौँ, अब यदि मैले 10वटा डट पेन बेच्नु छ, किन्ने 5जना छन्, अब 5जनाले त डट पेन किने, अब मलाई त 5वटा अझै डट पेन बेच्नु पर्ने छ नि त। अब त्यतिखेर चाहिँ ठ्याक्कै उल्टो के भइदिन्छ भने त्यतिखेर मैले मूल्य घटाउँछु, अनि त्यही मूल्य घटाएर डट पेन बेच्न खोज्छु, अनि त्यतिखेर चाहिँ मूल्य घट्छ। अब त्यही चिजलाई चाहिँ इम्पोर्ट एक्सपोर्टको कन्टेक्सबाट बुझौँ। यदि पैसा त सबै जनताहरूसँग भयो अरे ल हाम्रो कन्ट्रीमा, तर जो रिसोर्सेस जो सामानहरू छ त्यो पनि त्यही मात्राले भयो भने चाहिँ महँगाइ बढ्दैन, त्यही अनुसारको सामान किन्न सक्ने भयो। तर त्यही अनुसारको सामान चाहिँ भएन, तर पैसा मात्र टन्न आयो भने त सबैले सामान किन्न खोज्छन्, अनि त्यसले गर्दा महँगाइ बढ्छ। अब पैसा छापेर मात्र त भएन नि त, अनि यो कारणले चाहिँ नछाप्दो रहेछ। अनि फेरि मलाई एउटा अर्को इन्ट्रेस्टिङ कुरा के लाग्थ्यो भने मैले एउटा प्रश्न के गरेँ कि अब त्यो त हो, तर हामीले त त्यो पैसा जो हामी छाप्छौँ त्योलाई चाहिँ त्यो पैसा लिएर चाहिँ बाहिरबाट इम्पोर्ट गरे भइहाल्यो नि, बाहिरको राष्ट्रबाट पैसा इम्पोर्ट गरे भइहाल्यो नि, मतलब त्यो पैसा लगाएर चाहिँ बाहिरको राष्ट्रबाट सामान इम्पोर्ट गरे भइहाल्यो चट्टसँग, अब डलर किन्ने अनि त्यसपछि इम्पोर्ट गर्ने भन्ने जस्तो लाग्थ्यो। अनि त्यस्तो किन गर्दैन जस्तो लाग्थ्यो। अनि त्यसपछि त्योमा मैले के बुझेँ भने उदाहरणको लागि जस्तै एउटा कुनै राष्ट्रको पैसा छ, अब कुनै राष्ट्रको पैसा चाहिँ यदि त्यो जो इन्टरनेसनल ट्रेडमा बढी देखियो भने त्यतिखेर महँगाइ बढ्छ। अब बढी कम कसरी बुझिन्छ भने उदाहरणको लागि जस्तै अब फोरेक्स ट्रेड भन्ने धेरै कन्सेप्टहरू हुन्छ। अब जस्तै उदाहरणको लागि जस्तै नेपालको पैसा छ, अब नेपालको पैसा टन्न छ, अब यो पैसा चाहिँ बाहिरको राष्ट्रले डलरको बदलामा किन लेला भन्ने प्रश्न आउँछ कि त्यहाँ। अब कि त्यो कन्ट्री स्टेबल हुनु पर्यो, नेपाल स्टेबल हुनु पर्यो, त्यसको गभर्मेन्ट स्टेबल हुनु पर्यो, इकोनोमिकली राम्रो हुनु पर्यो, अनि त्यसपछि पो त्यसको करेन्सी लिन रुचाउने हो। अब त्यो कुनै कन्ट्री स्टेबल हुनुको लागि त त्यसको इम्पोर्ट एक्सपोर्ट अनि गभर्मेन्ट के अरे स्टेबिलिटी सबै चिजले त रोल प्ले गर्छ। अब त्यहाँ पनि फेरि इम्पोर्ट एक्सपोर्टलाई चाहिँ सुधार्नै पर्ने कुरा आयो, अनि त्यसले गर्दा चाहिँ त्यो ठाउँमा पनि त अब इम्पोर्ट गरेर मात्र पोसिबल नरहेछ भन्ने त्यतिखेर मैले बुझेँ। हिस्ट्रीमा चाहिँ एउटा यस्तो कन्ट्री छ जसले चाहिँ अनलिमिटेडै पैसा छापेको थियो कि त्यस्तै नै, मतलब त्यो तपाईँको जो इकोनोमिकल नर्म छ इम्पोर्ट एक्सपोर्ट अनि सप्लाई डिमान्ड अनि जो अघि मैले कुरा गरेँ तपाईँको रिसोर्सेस र तपाईँको प्रिन्टिङको रेसियो जो छ त्यसलाई ध्यान नराखी एउटा कन्ट्रीले पहिला त्यसरी नै प्रिन्ट गरेको थियो, जो थियो जिम्बाब्वे। 2007तिर त्यहाँको नयाँ गभर्मेन्टले चाहिँ के भन्यो भने हामी हाम्रो कन्ट्रीबाट चाहिँ तपाईँको गरिबी हटाइदिन्छौँ भन्यो। अनि त्यतिखेर उनीहरूले नयाँ करेन्सी ल्याए जिम्बाब्वे डलर भन्ने। अब उनीहरूले दनादन जिम्बाब्वे डलर पैसा छाप्दै जनताहरूलाई बाँड्दै गरे कि अब हामी गरिबी मेटाइदिन्छौँ भनेर डटेर बाँडे। अनि एउटा समयपछि के हुन थाल्यो भने 2008 2009तिर के हुन एक दुई सालपछि के हुन थाल्यो भने महँगाइ बढ्न थाल्यो। नर्मल महँगाइ होइन, हिजो 5 रुपियाँको आलु किनेको आज 10 रुपियाँको होइन। त्यहाँ कस्तो हुन लाग्यो भने तपाईँको एउटा पाउरोटी किन्नु जानु छ भने नि पाउरोटीको मूल्य चाहिँ तपाईँको 300 बिलियन जिम्बाब्वे डलर पुग्यो कि। एउटा पाउरोटी किन्न जानलाई पनि पुल्ली 3-4वटा पुल्लीमा चाहिँ तपाईँको त्यो पैसाहरूको गट्ठी लिएर जानुपर्ने हुन्थ्यो कि पाउरोटी किन्नलाई। अनि त्यस्तो केसेसहरू देखिएको थियो जिम्बाब्वेमा, जसले चाहिँ हाइपर इन्फ्लेसन भनिन्छ, जो चाहिँ अनलिमिटेड पैसाको सप्लाई भएर सिस्टममा त्यो कारणले भएको थियो। सो यदि कुनै कन्ट्रीले पैसा छापेर त्यो गर्न खोज्छ भने उसको रिसोर्सेस पनि त्यसरी नै बढ्नुपर्छ, अनि त्यसपछि चाहिँ ओभरअल नेसनको चाहिँ ग्रोथ हुन्छ। सो यदि तपाईँहरूलाई चाहिँ यो भिडियो इन्फर्मेटिभ लागेछ भने राम्रो, लागेछ भने राम्रो, के भनौँ म।